मानक स्थापित गरेको, कीर्तिमानी बनाएको, मानक स्थापित गरेको र मानक भत्काएको वर्षका रूपमा पनि लिएका छौँ। मूलत यहाँले चाहिँ कसरी लिनु भएको छ यो वर्ष चलचित्रका लागि?
यस्तो छ, आफू जुन क्षेत्रमा छु त्यो हिसाबले हेर्दै गर्दा तपाईँले भनेको जुन शब्द भन्नु, तिनवटा शब्द मैले पनि सापट्टि लिएर बोल्दै गर्दा त्यही नै हो। किनकि त्यसले के अवस्था सिर्जना गर्छ भने हाम्रो सिनेमा क्षेत्रको मास अनि जो पब्लिक हुन्छ जसले हेरिरहनु भएको थियो त्योभन्दा बढी हुने रहेछ भन्ने, अनि जुन आर्थिक हिसाबले जुन किसिमको व्यापार हुन्छ भन्ने कुरा पनि, र कथा कस्तो खोजिरहनु भएको छ, सोसाइटीले के खोज्न खोजिरहनु भएको छ, त्यो हिसाबले हरेक चिजहरू चाहिँ देखेको अवस्था हो। यहाँसम्म पुग्ने छ है हाम्रो, यहाँसम्म जान सक्छौँ है भन्ने एउटा मानक चाहिँ स्थापित गरेको अवस्था देखिन्छ
धेरै चलचित्रले, यहाँकै चलचित्रले पनि 86 करोड पुग्यो भन्ने छ। धेरै चलचित्रहरू सुरक्षित लगानी भयो।
वर्ल्ड वाइड गर्दा।
यो हिसाबले हेर्दाखेरि सबै चलचित्र सफल नभए पनि अधिकांश चलचित्र चाहिँ 13वटा भन्दा धेरै त हिट भएका रहेछन्।
हजुर हजुर हजुर,
यो हिट भएको वर्ष पनि भन्न मिल्ला कि नमिल्ला फेरि?
मिल्यो मिल्यो। त्यसले गर्दा धेरै के भयो भने डबल सिनेमा बनिरहेको अवस्था हो। अब सिनेमामा जोखिम त होला नै, तर पनि के भन्दा यतिसम्म जान सकिन्छ भन्ने एउटा अवस्थाको सिर्जना चाहिँ गरेको छ। अब मैले खेलेको चलचित्र भनौँ या धेरै चलचित्रले धेरैले काम या कमाएको अवस्था चाहिँ देखिन्छ। अब यसलाई त्यसै त हजुरले भनेको जस्तै त्यही रूपमा लिउँ होला, किनकि यसलाई पोजिटिभ वेमै जाउँ, किनकि धेरै धेरै कुराहरू आइरहेको छ। अब सिनेमा त थुप्रै छन् बनेको, कतिका नाम पनि याद भएन होला, तर त्यही अवस्थाको बिचमा यति सिनेमाले यति राम्रो कुराहरू गर्नु अनि सिनेमा क्षेत्रको लागि उद्योगको रूपमा जुन किसिमले गरिरहेको छ त्यो हिसाबले कामहरू देखिनु सुखद पक्ष हो जस्तो लाग्छ।
जस्तो कथाहरू धेरै चलेको पनि देखेँ कि मैले, यो स्टार चल्ने भन्दा पनि यसपल्ट कथाहरू चलेको जस्तो छ। यहाँलाई त्यो महसुस भयो कि भएन त? आफै पनि एक खालको स्थापित हुनुभयो तपाईँ।
यस्तो हुन्छ, अब कथाले स्टार बनाउने नै हो, अब कसलाई के भन्ने भन्ने हो, अनि कथा चलेको अवस्था चाहिँ हो नै। कथाले पनि स्टार जन्माउँछ अनि कथाले नै पात्रहरू जन्मिन्छन्। पात्रहरू सबै आफ्नो ठाउँबाट जो जो छ उहाँहरू सबै स्टारै हो, हिरै हो होइन। घरको लागि म हिरै हो, त्यो सिनेमाको लागि त्यो पात्र हिरै हो भनेपछि त्यसलाई जे रूपमा लिँदा पनि भयो।
जस्तो हाम्रा क्षेत्रमा, यो चलचित्र क्षेत्रमा चाहिँ उद्योगको रूपमा अझै स्थापित हुन बाँकी नै छ। धेरै कुराहरू सरकारी पक्षबाट हुन बाँकी छ, तपाईँहरूबाट हुन बाँकी होला, जसले निर्माण गर्नुहुन्छ। अब सुधार्नुपर्ने 82मा अझै राम्रो गर्नका लागि कहाँबाट कसले के गर्नुपर्ने देख्नु भएको छ छोटकरीमा भन्दाखेरि?
अब यस्तो यो चाहिँ भयङ्कर डेन्जर कुराहरू आयो। म अब कलाकारको हिसाबले बोल्दै गर्दा सुधार्ने भनेको हामीले गर्ने आफ्नो कर्ममा राम्रो तरिकाले गर्ने प्रयास गर्ने, हामीले गर्ने भनेको जहिले पनि प्रयास हो। म अभिनय गर्छु, मेरो प्रयास गर्छु, बनाउनेले त्यो आफ्नो प्रयास गर्नुहुन्छ। अब सरकार क्षेत्र या सरकारी निकायबाट गर्नुपर्ने कुराहरू चाहिँ ट्रेन्ड मान्छेहरूलाई ट्रेनिङ गराउनेदेखि या सुरक्षित लगानी गर्ने अवस्थादेखि लिएर कसरी बनाउने मान्छेलाई उत्प्रेरणा दिने या प्रेरणा दिने भन्नेदेखि लिएर यी सबै मापदण्ड या नियम कानुन एउटा रोडम्याप बनाइदियो भने 82मा गजबको चिज हुन्छ होला भन्ने अपेक्षा त गर्ने हो जहिले पनि।